यहाँ स्कुल 4-5वटा स्कुल छ। अनि धेरैजना मान्छे चाहिँ बाजेसँग चाहिँ यो खुद्रुके किन्नु आउँछ। अनि यो बच्चाहरूले चाहिँ माया दया लागेर चाहिँ अरूभन्दा पनि सस्तो पाएको दिनु बाजेले चाहिँ। अनि सबैले चाहिँ खुद्रुके बाजे खुद्रुके बाजे भनेर चाहिँ आउँछ। पाउनेले चाहिँ यो जग्गा सबै प्लान भइसक्यो। जग्गा प्लान भएको ठाउँमा चाहिँ माटो झिक्नु दिएन। त्यसो भएर चाहिँ जग्गामा यो माटो झिक्नुलाई चाहिँ गाह्रो भएर चाहिँ यो माटै पाउने छैन अहिले। पहिले यो खुद्रुके बनाएको बेलामा चाहिँ मैले चाहिँ सानोको चाहिँ 80 पैसा थियो हो कि, अनि योभन्दा ठुलोको चाहिँ 1 रुपियाँ 60 पैसा थियो, अनि योभन्दा सानोको चाहिँ 3 रुपियाँ थियो। हेलो सर कम इन भन्दाखेरि चाहिँ यो नो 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 भनेर चाहिँ यो यसो हेर्छ, खुरुखुरु जान्छ। खै अब उनीहरूको अब के अब काम गर्नलाई माटो पनि छैन, फेरि अब नाता नातिनीहरूले चाहिँ यो माटोमा छुने पनि छुँदैन। हामी अब छोरा समयसम्म अहिले त गर्दैछ, अब हामी भएसम्म चाहिँ खोइ गर्छ गर्ला जस्तो छ। अब हामी नहुँदाखेरि यो छोराहरूले पनि गरेला जस्तो देखेन। दक्ष प्रजापति भन्छ, तर नाम राम्रो छ, काम राम्रो छैन। अब पढिराखेको छैन, के गर्ने ल। त्यसै अब हामी त त्यसै भोगभोगी मर्ने अवस्था आइसक्यो यहाँ।
PNP Media for unlimited entertainment and news.
PNP खबर.कमको official YouTube channel PNP media हेरेर बस्नुभएका सम्पूर्ण दर्शकवृन्दहरूलाई म सन्दीप खत्रीको नमस्कार। विभिन्न खोजमूलक प्रस्तुतिहरू तपाईँहरू समक्ष प्रस्तुत गर्ने क्रममा यति बेला आज हामी भक्तपुरमा आइपुगेका छौँ। भक्तपुरमा विशेष गरेर खुत्रुके बाजेको रूपमा चिरपरिचित केदार प्रजापति आज हाम्रो साथमा हुनुहुन्छ। ऐतिहासिक सहर भक्तपुरमा 7 वर्षको उमेरदेखि करिब 40 वर्षसम्म निरन्तर रूपमा माटोको भाँडाकुँडाहरू बनाउँदै आउनुभएका प्रजापतिसँग आज हामी विशेष कुराकानी गर्न गइरहेका छौँ। आउनुहोस्, कार्यक्रममा उहाँलाई स्वागत गरौँ। हजुर बाजे, आराम हुनुहुन्छ?
आराम छ।
अहिले तपाईँ के बनाइरहनु भएको छ?
यो चाहिँ यो पूजा जाँदाखेरि चाहिँ चलाउने चाहिँ न्यान्दला,
हजुर, यो याङ्ला चाहिँ विशेष गरेर के को लागि प्रयोग हुन्छ?
याङ्ला होइन न्यान्दला, न्यान्दला।
यान्दला चाहिँ के को लागि प्रयोग हुन्छ?
यो चाहिँ यो पूजाको लागि प्रयोग गर्छ। यो
भक्तपुरमा विशेष गरेर तपाईँ खुत्रुके बाजेको रूपमा पनि परिचित हुनुहुन्छ। कसरी चाहिँ यो नाम रहन गयो?
खुद्रुके बाजे भनेको यहाँ स्कुल 4-5वटा स्कुल छ। अनि धेरैजना मान्छे चाहिँ बाजेसँग चाहिँ यो खुद्रुके किन्नु आउँछ। अनि यो बच्चाहरूले चाहिँ माया दया लागेर चाहिँ अरूभन्दा पनि सस्तो पाएको दिनु बाजेले चाहिँ। अनि सबैले चाहिँ खुद्रुके बाजे खुद्रुके बाजे भनेर चाहिँ आउँछ। मेरो नाम चाहिँ केदार प्रजापति हो।
हजुर, तपाईँले यो खुत्रुके बनाउन चाहिँ कहिलेदेखि सुरु गर्नुभयो?
मैले चाहिँ यो खुद्रुके बनाए धेरै वर्ष भइसक्यो, 40 वर्षभन्दा पनि बढी भइसक्यो। यो पहिला चाहिँ यो भोटेहरूले चाहिँ रक्सी राख्ने बनाउने, जार रक्सी राख्ने, यसको नाम चाहिँ ठ्याका पोङ कालो पोङ भन्छ यसलाई। अनि रक्सी पार्ने यसो यसो बनाउँछ। अहिले आएर चाहिँ यो प्लास्टिकको भाडा आएर चाहिँ यो बनाउने चाहिँ छोड्यो। अहिले यो नयाँ ढङ्गले चाहिँ बनाउनु पर्यो। अहिले
हजुर, खुत्रुके बाहेक अरू के के बनाउनुहुन्छ तपाईँले?
सबै बनाउँछ, यस्तो गमला समला सबै बनाउँछ। यो बनाउने त सबै बनाउँछ। यो के के अर्डर आयो यो बनाउने
हजुर, यो खुत्रुके लगायत यो माटोको सामानहरू सबै बनाउँदा प्रयोग हुने माटो चाहिँ कहाँबाट ल्याउनुहुन्छ तपाईँले?
माटो चाहिँ अहिले चाहिँ पहिला चाहिँ हाम्रो माटो लिनु जाँदाखेरि ए मेरो खेतमा लिनु आऊ, मेरो खेतमा लिनु आऊ भनेर चाहिँ भन्छ। अहिले चाहिँ जग्गा सबै प्लानिङ भएर माटो लिने ठाउँ छैन। अब जग्गा यो सबै किन्नु परिरहेको छ अहिले यो माटो।
यो माटो चाहिँ कहाँबाट ल्याउनुहुन्छ तपाईँले?
माटो चाहिँ अहिलेसम्म चलन गरिराखेको चाहिँ त्यो दक्षिणकाली जाने हरिसिद्धिबाट लिने गरे।
विशेष गरेर दक्षिणकाली जाने, हरिसिद्धि जाने बाटो भन्नुभयो, त्यो बाहेक अरू ठाउँको माटो चाहिँ यसको लागि प्रयोग गर्न मिल्दैन?
माटो त मिल्छ, मिल्दा मिल्छ, हुने र नहुने छ, धेरै सामान चाहिँ फुट्ने रहेछ।
भक्तपुरमा पहिले धेरै कालीमाटी पाइने गरिन्थ्यो, अहिले चाहिँ पाउन सकिँदैन?
अहिले पाउनलाई गाह्रो भइसक्यो यो कालो माटी।
के कारणले चाहिँ पाउन सकिँदैन जस्तो लाग्छ?
यो पाउनेले चाहिँ यो जग्गा सबै प्लान भइसक्यो। जग्गा प्लान भएको ठाउँमा चाहिँ माटो झिक्नु दिएन। त्यसो भएर चाहिँ जग्गामा यो माटो झिक्नुलाई चाहिँ गाह्रो भएर चाहिँ यो माटै पाउने छैन अहिले।
यो खुत्रुके लगायत माटोको सामानहरू बनाउँदा माटो बाहेक अरू के के प्रयोग हुन्छ?
माटो यही माटोकै मात्रै प्रयोग गरिराखेको छ अहिलेसम्म त। खोइ अहिलेसम्म त यो अब कतिपय माटोको काम गर्छ, सबैको चाहिँ यही मात्रै।
अब धेरै जसो बनाउने चाहिँ माटो खुत्रुके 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 मात्रै छ अहिले। चाहिने चाहिँ धेरैजनाले यो चाहिने नै अहिले चल्ती हुने यो खुत्रुके भइसक्यो अहिले।
यो खुत्रुके तपाईँले बिहानदेखि बेलुकासम्म खुत्रुके लगायत अरू माटोको सामानहरू कति बनाउनुहुन्छ?
अहिले यो बनाउने चाहिँ यो आज एक दिन चाहिँ खुत्रुके बनायो, एक दुई दिन खुत्रुके बनायो कि भोलि चाहिँ फेरि अर्कै बनाउँछ। यो एक बान पोल्नलाई के के चाहिन्छ यो चाहिँ मिलेर चाहिँ बान मिलेर सबै बनाउनुपर्छ।
यो सामानहरू तपाईँले बनाइसकेपछि चाहिँ बजार कहाँ लगेर बेच्नुहुन्छ?
यो काठमाडौँसम्म लगेर बेच्छ, तर धेरै जसो चाहिँ यहीँ लिनु आउँछ।
सुरुको दिनमा तपाईँले खुत्रुकेहरू बनाउँदा कतिमा बेच्नुहुन्थ्यो, अहिले आएर चाहिँ कतिमा बेच्नुहुन्छ? कतिको फरक पाउनुभयो तपाईँले सुरुका दिनमा काम गर्दा र अहिले?
पहिले यो खुत्रुके बनाएको बेलामा चाहिँ मैले चाहिँ सानोको चाहिँ 80 पैसा थियो हो कि, अनि योभन्दा ठुलोको चाहिँ 1 रुपियाँ 60 पैसा थियो, अनि योभन्दा सानोको चाहिँ 3 रुपियाँ थियो खुद्रुके चाहिँ पहिला। अब अहिले आएर चाहिँ यसको चाहिँ मूल्य चाहिँ सानोकै चाहिँ 25 रुपियाँ गइसक्यो, ठुलोको 50 रुपियाँ गइसक्यो, योभन्दा ठुलोको 100 रुपियाँ भइसक्यो।
यतिका वर्षदेखि तपाईँले खुत्रुकेको काम गर्दै आउनुभयो, पहिले र अहिलेमा चाहिँ खुत्रुकेको व्यापारमा कस्तो फरक पाउनुभयो तपाईँले?
पहिल्यैभन्दा पनि अहिले चाहिँ धेरै व्यापार छ यो। पहिल्यैभन्दा पनि यो बनाउनु मात्रै सक्नु पर्यो, माटो मात्रै हुनु पर्यो कि यो फ्यामिली मिलाउनु पर्छ। यो काम गर्ने चाहिँ अहिले चाहिँ ठिक छ भन्नु पर्यो अहिले।
अहिले प्लास्टिकको, फलामको, टिनको सामानहरू बढी प्रचलनमा छन्, यसले केही अप्ठ्यारो पारेको छैन?
तर अप्ठ्यारो त अप्ठ्यारो परिरहेको छ, अप्ठ्यारो त अप्ठ्यारो परिरहेको छ, तर त्यही पनि चाहिँ अप्ठ्यारो भए पनि यो माटोकै चाहिन्छ भनेर चाहिँ माटोकै लिनु आउँछ। त्यसमा चाहिँ यो प्लास्टिकको त्यो टिन पटाचाको आए पनि चाहिँ धेरै जसो त्यो माटोकै चाहिन्छ।
यो माटोको भाँडाकुँडाहरू विदेशीहरूले पनि त्यत्तिकै रुचाउने गरेको पाइन्छ। विदेशीहरू बढी हुन्छन् कि नेपाली ग्राहकहरू बढी हुन्छन्?
यो यहाँ नेपाली ग्राहकहरूले बढी छ यो, किन भन्दाखेरि यो पसलमा राख्छ, यो बेच्छ कि हामीलाई अब यो अहिले बेच्दाखेरि यो 25 रुपियाँ दिन्छ, यिनीहरूले 50-60 रुपियाँ लिन्छ, त्यस्तो गर्छ यो।
भक्तपुर एउटा ऐतिहासिक सहर हो, यहाँ विदेशी पर्यटकहरू त्यत्तिकै आउँछन्। तपाईँको यो बनाउने ठाउँमा विदेशी पर्यटकहरू भेट्न आउनुभएको छ, त्यस्तो केही छ?
कोही कोही कहिले कहिले आउँछ, कहिले कहिले है, तर यो आए पनि चाहिँ यिनीहरू चाहिँ त्यो एक दुईजना यहाँ भित्र आउनुलाई चाहिँ यो गाह्रो हुन्छ। यिनीहरू हामीले केही गर्ने जस्तो लागेर चाहिँ न न न भनेर चाहिँ खुरुखुरु जान्छ यो।
पर्यटकहरू यहाँ आउँदा चाहिँ के कारणले डराएको पाउनुभयो तपाईँले?
खै किन किन कसरी कसरी यहाँ आऊ, come in, hello sir come in भन्दाखेरि चाहिँ यो नो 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 भनेर चाहिँ यो यसो हेर्छ, खुरुखुरु जान्छ। खै अब उनीहरूको अब के अब यस्तो चाहिँ अब उनीहरूको मनमा चाहिँ भन्नै सक्दैन।
पर्यटकहरू यहाँ आएर फोटो खिच्ने चाहिँ गर्नुहुन्छ कि हुन्न?
फोटो त कति खिचेर जान्छ, कति खिचेर जान्छ,
त्यो बाहेक यहाँ तपाईँसँग प्रत्यक्ष रूपमा सामान किनेर लानुहुन्न?
किनेर पनि लान्छ, किनेर पनि लान्छ। तर यो हामी यस्तो बसेर चाहिँ यस्तो अब मैले यो बोल्नु पनि आउँदैन, यो बोल्नु पनि आउँदैन। अनि मैले अब कति आउँछ त्यति भनी हुन्छ। अनि उनीहरूले के भन्छ, इङ्ग्लिस स्पेलिङ आउँछ भन्छ, केही के भने के भने। अनि मैले जानेको के के कुरा गर्छ भनेदेखि यो बोल्ने अलिकति जान्छ। One level star, one level per, one level star, one level per भनेर चाहिँ त्यसो बताउँछ। अनि राम्रोसँग बोल्नु आउँदैन, अनि खुब हाँस्छ। अनि
बाजे, तपाईँको परिवारमा चाहिँ को को हुनुहुन्छ?
बाजे सबै छ, मेरो छोरा दुईवटा छ, छोरी छ, अहिले माथि काम गर्दैछ अहिले, बुढी छ, बुहारी छ, सबै छ।
यो माटोको भाँडाकुँडाहरू बेच्नको लागि तपाईँको छोराछोरीहरू शिक्षित हुनुहुन्छ, उहाँले अङ्ग्रेजी बोल्नको लागि केही सहायता गर्नुहुन्छ, हेल्प गर्नुहुन्छ?
अहिलेसम्म चाहिँ त्यो पर्दैन, परेको छैन। यो छोराहरू यो नातिहरू अहिले भर्खर 12 पढ्दैछ कि सब स्कुल जान्छ। यिनीहरूले चाहिँ अब डाक्टर पनि डाक्दैन, मैले कति भन्नु आयो त्यति भन्ने। अनि खुब उनीहरू चाहिँ अब कोही हाँसेर जान्छ, कोही न न न भनेर चाहिँ जान्छ। यो उनीहरूले चाहिँ यो व्यवसाय गर्ने चाहिँ उनीहरू चाहिँ अहिलेसम्म चाहेको छैन,
तपाईँ यहाँ एक्लै देख्नुहुन्छ, यहाँ आएर काममा सघाइ लागिदिने त्यस्तो गर्नुहुन्न?
काममा लगाइदिन्छ, गर्छ उनीहरूले पनि चाहिँ हेल्प गरिदिन्छ। अब अहिले माथि चाहिँ काम छ यसको हो, माथि काम गरेर माथि काम गर्दैछ अहिले।
7 वर्षको उमेरदेखि तपाईँले आफ्नो पुस्ताबाट यो व्यवसाय सिक्दै आउनुभयो। तपाईँको छोराछोरी नाति नातिनीहरू चाहिँ यो प्रति कतिको आकर्षित हुनुहुन्छ, कतिको मन दिनुहुन्छ यो व्यवसायप्रति?
यो नातिहरूले त गर्दै गर्दैन, छोरालेसम्म त गरिराखेको छ अहिलेसम्म, तर नातिहरूले चाहिँ अहिलेसम्म गरेको छैन। यो नातिहरूले चाहिँ यो माटोमा चाहिँ छुनै छुँदैन माटोमा चाहिँ। अब हामी भएसम्म मात्रै यो माटोको काम गर्छ कि अब हामी नहुँदाखेरि यो काम गरेन जस्तो लाग्छ। फेरि माटो पनि छैन, काम गर्नले चाहिँ एकदम गाह्रो भइसक्यो।
तपाईँको नाति नातिनीहरूले यो व्यवसायप्रति आकर्षित नभएको भन्नुभयो, यो व्यवसाय यत्तिकै लोप भएर जान्छ जस्तो लाग्दैन?
अहिले हेर्दाखेरि त लोप भएर जस्तै त्यसै जान्छ जस्तो छ। किनभने अब काम गर्नलाई माटो पनि छैन, फेरि अब नाता नातिनीहरूले चाहिँ यो माटोमा छुने पनि छुँदैन। हामी अब छोरासम्मसम्म अहिले त गर्दैछ, अब हामी भएसम्म चाहिँ खोइ गर्ला जस्तो छ। अब हामी नहुँदाखेरि यो छोराहरूले पनि गरेला जस्तो देखेन।
यो व्यवसायलाई लोप हुन नदिनको लागि के गर्नुपर्छ जस्तो लाग्छ तपाईँलाई?
खोइ अब हाम्रो त्यति यति यति चाहिँ अब सबैले चाहिँ जोर गरिसक्यो। हाम्रो अब यहाँ तलेजु भवानीका यहाँ यो भाडा बुझाउनु पर्छ। ल हाम्रो त अब यो तलेजु भवानीका पनि यस्तो अब सामान बुझाउनलाई गाह्रो हुने भइसक्यो, यसमा के गर्नुपर्छ, तपाईँहरूले पनि जोर दिनु पर्यो यो भन्यो। फेरि यहाँ नदुर्गा भवानीका पनि ल अब यो सामान बुझाउनलाई गाह्रो भइसक्यो, ल के गर्ने, कि हाम्रो सामान के नचाहिने गरेर चाहिँ काम चलाउनुहोस्, के चाहिन्छ भइहाल्यो कि हामी मात्रै चाहिँ जानु मिल्दैन, तपाईँहरू पनि आइदियो, हामीलाई सहयोग दियो, तपाईँहरूले पनि हामीलाई सहयोग दियो, कहाँ जानुपर्ने त्यहाँ आऊ भनिसक्यो। अनि मुखले ल हामी पनि आइदिउँला भन्छ। फेरि यहाँ पछपट्टि यहाँ कहाँ पनि गयो, ल यस्तो यस्तो सामान चाहिँ अब रोक्नै भइसक्यो, के गर्ने भन्दाखेरि चाहिँ अब पहिला जस्तो चाहिँ अब त्यतिको चाहिँ सामान गएन उहाँ पशुपति कहाँ। अब यहाँ तलेजु भवानी कहाँ, नदुर्गा भवानी कहाँ चाहिँ पहिला कति दिइराखेको छ त्यति चाहिँ सामान बुझाउनै पर्छ। यो सामान नबुझाएर कि यो बनाइराखेको यो चक्करै नै उठाएर लानु सकिन्छ यो यिनीहरूलाई, यतिको नियम कडा छ यतिको। पहिला पहिला चाहिँ यो अब कुरा गर्नु नजानेको पहिला अलिक घरमा गर्नु नसकेर हो कि यो चक्करै सब समेत उठेर लगिराखेको देखिरहेको छ हामीलाई। यो खाना खाने थाल समेतै लगिराखेको छ यो भाडा बुझाउनु नसकेर। हो त्यस्तो हुँदाखेरि अब अहिले आएर माटो चाहिँ छैन, माटो ल्याएन यहाँ। अब हाम्रो अब के गर्ने ल, अब हाम्रो त अब एकदम बिजोग परिसक्यो हाम्रो। अब नाम त राम्रो छ, प्रजापति राजा सरब भनेर पहिलादेखि भनिरहेको छ, नाम त राम्रै छ, प्रजापति दक्ष प्रजापति भन्छ, तर नाम राम्रो छ काम राम्रो छैन, अब परिराखेको छैन, के गर्ने ल। त्यसै अब हामी त त्यसै भोगभोगै मर्ने अवस्था आइसक्यो यहाँ।
अब यसलाई जोगाउन चाहिँ के गर्दै हुन्थ्यो जस्तो लाग्छ तपाईँलाई? स्थानीय निकाय छ, नगरपालिका छ, विभिन्न सङ्घ संस्था छन् संस्कृति संरक्षण गर्ने, सरकार छ, के गर्दै हुन्थ्यो जस्तो लाग्छ तपाईँलाई?
सरकारलाई पनि अब दबाब दिइसक्यो, नगरपालिकामा पनि हामीले जोर गरिसक्यो। अब तपाईँहरूले चाहिँ कहाँ छ के छ खोज भन्छ। अब खोज्नु जाँदाखेरि चाहिँ जग्गा जमिन सबै प्लान भइसक्यो। जग्गा जमिन प्लान भएको ठाउँमा चाहिँ हाम्रो खेतमा कहाँ पस्नु दिन्छ। पहिला पहिला त के छ भनेदेखि ए प्रजापति दाइ हाम्रो खेतमा माटो लिनु आऊ, हाम्रो जग्गा घेरो पार्नु पर्यो, जग्गा माटो लिनु आऊ भनेर चाहिँ घर घरमा हाम्रो टोलमा आएर कराउनु भन्छ। ए र माटो लिन्छ भनेर चाहिँ खेतमा कुर्नु जान्छ। अब जमानै उल्टो भइसक्यो। ल यस्तो छ।
तलेजुमा भाडा बुझाउन पर्छ भन्नुभयो, यो चाहिँ के हो वास्तवमा, यो बारेमा अलिकति बताइदिनुहोस् न।
यो चाहिँ यो हाम्रो चाहिँ यो मैले एकजनाले मात्रै बुझाउने होइन कि हाम्रो दाजुभाइ सबैले चाहिँ मिलेर चाहिँ त्यो फुलपाती 4 दिन अगाडि चाहिँ यो चाहिँ बुझाउनु पर्छ। यो
जति पनि प्रजापति समाज हुनुहुन्छ उहाँहरू सबैले बुझाउनु पर्ने।
सबैले बुझाउनु पर्छ। यो आफ्नो आफ्नो चाहिँ आफैले अब मैले के दिनुपर्छ यो दिनै पर्छ, तपाईँले के दिनुपर्छ यो दिनै पर्छ, त्यस्तै हो। अब नदुर्गा भवानीमा पनि त्यसै हो। यो नदुर्गा भवानीमा पनि चाहिँ अब अष्टमातृका भनेर चाहिँ 10 बारी भाडा दिनु बुझाउनु पर्छ। यो कुन दिनमा चाहिँ मेरो कि अष्टमीको दिनमा यो एक दुई दिन कुर्वा चामल चुरा राखेर खानेको दिनमा चाहिँ बुझाउनु पर्छ। यो बिहानै दिनुपर्छ। यो बिहानै त्यस्तै 8 बजेदेखि चाहिँ आएर 9-10 बजेभित्र चाहिँ यो दिनै पर्छ। यो नदियो भएदेखि पुलिस ल्याएर चाहिँ समातेर लान्छ यो पनि।
तपाईँहरूले यतिका काम गरिसकेपछि त्यो समाजले केही गर्दै हुन्थ्यो जस्तो लाग्दैन तपाईँलाई?
खै अब अहिलेसम्म त खोइ समाजले चाहिँ केही अब हाम्रो लागि चाहिँ अब यो प्रजापति भनेको धेरै छ। प्रजापति भनेको हो कि ठिमीमा छ, हाम्रो यहाँ हाम्रो यो टोलमा छ, फेरि उता माथि दत्तातिरमा छ। प्रजापति भनेको धेरै ठाउँमा छ, तर हाम्रो यहाँ जस्तो चाहिँ प्रजापति चाहिँ कोही ठाउँमा छैन। तर प्रजापति थर चाहिँ राम्रो भएर चाहिँ त्यो माथि दत्तातिरको मान्छे पनि प्रजापति होइन रे भनिराखेको छ। मैले बाजेहरूसँग कुरा सुन्दाखेरि ठिमीको पनि होइन भनिराखेको छ। अब हाम्रो यहाँ के गर्छ भनेदेखि पूजासाजा जाँदाखेरि चाहिँ हाम्रो हाँस भनेको छुनै छुँदैन। हाँस छुँदाखेरि चाहिँ नुहाउनुपर्छ, के के गर्नुपर्छ अरे भन्छ। उनीहरूले हाँस नभइकन नहुने रहेछ। यो हाँस भनेको के भयो भनेदेखि हाम्रो चाहिँ यो भाडा बनाएको बिग्रियो, बिग्रेर चाहिँ अनि एउटा चाहिँ बुढो मान्छेले चाहिँ यो हाँस एउटा आएर चाहिँ यो भाडा बनाइराखेको बेलामा चाहिँ बुढोले भाडा बनाएको बनाएको जति बिग्रियो रे। अनि एउटा हाँस आएर चाहिँ ए फिटी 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 भनेर चाहिँ यो हाँस कराएर बस्यो रे। अनि यो हाँसले ए के कुरा गरिराख्यो भनेर चाहिँ यो बुढा चाहिँ सुनिराख्यो रे। अनि यो बुढाले चाहिँ ए यो हाँसले चाहिँ यो फिटी फिटी भनेको चाहिँ यो माटोमा चाहिँ बालुवा राख बालुवा राख भनेर यो माटोमा चाहिँ यो बालुवा राखेर बनाउँदाखेरि चाहिँ यो भाडा बिग्रेन रे। अनि त्यहाँदेखि राम्रो भयो अरे। अनि ए यो हाँस चाहिँ हाम्रो अब यो गुरु भयो, यो हाम्रो ल अब यो गुरुले चाहिँ यसको गुरुले चाहिँ अब यसको चाहिँ केही अब काटमार गर्दैन, हामीले उसलाई छुलै पनि छुँदैन, हामीले यो देवता समातेर चाहिँ बनाउनु भन्नुपर्छ यसलाई भनेर चाहिँ अनि त्यहाँदेखि चाहिँ हाम्रो यो हाँसको फुल हाँस बनेको चाहिँ छुनै छुँदैन हामीले। अब यो हाँस चाहिँ फेरि माथिको दत्तातिरको मान्छेले पनि यो नभए नहुने, यहाँ ठिमीको मान्छेलाई पनि नभए नहुने, तर यहाँको मान्छेले चाहिँ खानै खाँदैन। यहाँको मान्छे किन भन्दाखेरि ब्रह्मा भनेको चाहिँ छ, ब्रह्मा श्रेष्ठ गर्नेको लागि चाहिँ दक्ष प्रजापति भनेर चाहिँ भनिराखेको छ। ब्रह्मा श्रेष्ठ गर्नेको गुण हुनालाई चाहिँ अघि दक्ष प्रजापति भनेर चाहिँ भनिराखेको छ। यो अर्थ चाहिँ यो तलेजो भवानीबाटै छ, लेखावटी छ यो।
कला र संस्कृतिको रूपमा परिचित ऐतिहासिक सहर भक्तपुरमा पछिल्लो समय युवा पुस्ताहरूको व्यवस्थाको कारण हस्तकला व्यवसाय धराशायी बन्दै गएको अवस्था छ। हस्तकला व्यवसायको संरक्षणमा सङ्गठित विभिन्न सङ्घ संस्थाहरू र सरकारवालाको ध्यान नपुग्ने हो भने अबको केही समयमा नै हस्तकला व्यवसाय बन्द हुने निश्चित प्राय छ। यसतर्फ सम्बन्धित निकाय र सरकारवालाको बेलैमा ध्यान पुग्न जरुरी छ। दर्शकवृन्दहरू, केदार प्रजापतिसँग आज हामीले गरिएको यो कुराकानी तपाईँलाई कस्तो लाग्यो? तपाईँको कुनै जिज्ञासा छ भने तलको कमेन्ट बक्समा गएर कमेन्ट गर्न सक्नुहुनेछ। साथै आगामी दिनमा पनि हामी यस्तै विभिन्न खोजमूलक प्रस्तुतिहरू तपाईँहरू समक्ष लिएर आउने नै छौँ। त्यतिन्जेलसम्म PNP media भने हेर्दै गर्नुहोला।